नयाँ वर्ष 2083 को हार्दिक मंगलमय शुभकामना छ है साथीहरू। आज वैशाख 1 गतेको रहस्यसँग जोडिएको यस्तो विषयको बारेमा कुरा गर्दैछौँ जुन तपाईलाई पनि रोचक र अनौठो लाग्न सक्छ। सिराहा जिल्लामा एउटा यस्तो रहस्यमय बगैँचा छ जहाँ वैशाख 1 मा मात्र सुनाखरी फुल्ने विश्वास गरिन्छ। यो रहस्य फेरि वर्षौं पुरानो प्रेम कथासँग जोडिएको छ। त्यसैले यो रहस्यमयी प्रेम कथाको निशानी बनेको सुनाखरी हेर्न नेपाल र भारतका हजारौंको भिड लाग्ने गर्दछ, त्यो पनि वैशाख 1 गते। यसलाई त भारत र नेपाल अर्थात् इन्डो नेपालको प्रेम दिवसकै रूपमा मनाइन्छ। त्यसैले प्रेमिल जोडीहरू त सुनाखरी फुलेको हेर्न रातभरि जागै पनि बस्ने गरेका छन्। अब सुनौ है त, यो रहस्यमय सुनाखरी पनि युगौं पुरानो प्रेमिल सम्बन्धनको निशानीको कथा। ईसाको छैठौं सातौं शताब्दीदेखि वैशाख 1 गतेका दिन बिहानी पख फुल्नु र साँझ पख मौलाएर जानु त्यो चमत्कारी फूल आफैमा एउटा आश्चर्य र कौतूहलको विषय बनेको छ। लोकगाथाका नायक वीर सलहेशको विवाह सीमावर्ती भारतको मधुबनी जिल्ला अन्तर्गत बरुवार भन्ने बलाठपुर निवासी बलाठकी छोरी सामैरसँग भएको थियो। आफ्ना पति सलहेशलाई पकडिया गढका तत्कालीन राजा कुलेश्वरीकी छोरी चन्द्रवतीले आफ्नो प्रेम प्रस्ताव अस्वीकार गरेपछि सलहेशलाई थुनामा राखेको खबर प्राप्त भएपछि सामैर पकडिया गढ गई त्यहाँ आफ्ना सहपाठी दिना मालिनीको सहयोगमा सलहेशलाई थुनामुक्त गराएकी थिइन्। सलहेशलाई मनमनै हृदयदेखि मन पराएकी दिना मालिनी सलहेशसँग विवाह गर्न नपाउँदा उनले प्रण गर्दै प्रत्येक वर्ष तिम्रो प्रतीक्षामा वैशाखको पहिलो दिन हारमको त्यही रुखमा देखा पर्ने भनेपछि सोही दिनदेखि सलहेशको प्रतीक्षामा प्रत्येक वर्षको वैशाखको पहिलो दिन माला आकारमा मालिनी देखा पर्ने गरेको किंवदन्ती रहिआएको छ। राजा सलहेशको गाथासँग जोडिएको महिसोथा, ननमहरी पर्वत, छोप्रा चौरी, विराटपुर, त्रिवेणी धाम, पकडियागढ, मानिक दहमा प्रत्येक वर्ष परम्परागत रूपमा मेला लाग्ने गर्दछन्। वैशाखको पहिलो दिन फुलबारीमा रहेको हारमको रुखमा सुनाखरी आकारको फूल फुल्ने गर्दछन्। यही फूल र सलहेश फुलबारीले हालसम्म राजा सलहेशको गाथालाई जीवन्तता दिँदै आएको छ। भनिन्छ, सलहेश एकै दिनमा मानिक दहमा नुहाउने, फुलबारीमा फूल टिप्ने, सिलहट अखाडामा कुस्ती खेल्ने, कुलदेवीको पूजा गर्ने तथा जनताको पीर मार्का सुन्ने गर्दथे। राजा सलहेश र उनकी प्रेयसी मालिनी बीचको प्रेम बिछोडका लागि प्रसिद्ध रहेको सलहेश फुलबारीमा प्रेम विवाह गर्दा दाम्पत्य जीवन सफल हुने र सन्तान प्राप्ति हुने किंवदन्ती पनि रहिआएको छ। छैन त अचम्म राजा सलहेशको प्रेम कथा र यो सुनाखरी?